मैले यो काम सफल हुन दिने छैन। जसरी भए पनि यसको बारेमा म भोलासँग कुरा गर्नै पर्छ। बाबाहरूको उद्देश्य पुरा हुन दिनु हुँदैन।
उहाँ मेरो दाइ हो।
दाइ होइन, दाइको नाममा दुश्मन हो, दुश्मन।
हो राजकुमार हो, तपाईलाई बचाउने बहानामा मार्ने योजना बनाउँदैछ।
छिट्टै पुरा गर्नेछौ।
मोहिनी।
ल ल बाबा ल, ठिक छ, तपाईँले भनेकै गर्ने। पहिला पनि हामी त्यो बाबा भएकै ठाउँमा गएर त्यो मनसा नागिन पत्ता लगाएको थियौँ। अब अहिले पनि त्यो मनसा नागिनको नागमणि पत्ता लगाउन हामीलाई बाबाले नै सहयोग गर्नुहुन्छ।
भोला, तिमीले गलत बुझ्दैछौ। पहिला हाम्रो कुरा त सुन।
मलाई केही कुरा सुन्नु छैन भूमि।
पहिला हाम्रो कुरा त सुन।
छोडो भनेको।
भूमि, भोलाको तर्फबाट म माफी माग्न चाहन्छु। सायद उसलाई भ्रम भए जस्तो छ।
दाइ, भोलासँग त म कुरा गरेर सम्झाउँला, तर मेरो बाबाले भोलाको लागि जे सोच्नु भएको छ त्यो देखेर डर लागिरहेको छ।
भूमि, तिम्रो कुराले मलाई पनि अचम्म लागिरहेको छ। तर तिम्रो बाबा को हुनुहुन्छ मलाई चिनाउन सक्छौ?
होइन दाइ, म अहिले मेरो बाबासँग भेटाउन सक्दिनँ, नत्र जे पनि हुन सक्छ। दाइ, अहिले म जान्छु, बाबाले देख्नुभयो भने नराम्रो हुन सक्छ।
ल ठिक छ भूमि, अहिलेलाई तिमी जाऊ, फेरि पछि भेटौँला।
कस्तो थकाइ लागिसक्यो मलाई त, बजार पनि कहिले आइपुग्दैन, के भएको होला है?
बजार टाढो त लागिहाल्छ नि मोहिनी। सधैँ भोला र शकुन्तला आउँथे, तिमी कहिले बाहिर निक्लिने होइन, अनि टाढो नलागेर के हुन्छ?
अनि त्यो भोला र शकुन्तलालाई घरमा राखेको के काम त? तिनीहरू बजार नगए म लखर लखर बजार जानु त? यस्तो कुरा गर्ने भने तपाईँलाई त्यस्तो केही कुरा सुनाउनै हुँदैन। त्यो मलाई ज्ञान दिनु सट्टा त्यो मनसाको बारेमा ध्यान दिनु न बरु।
हुन त हो नि है मोहिनी। साँच्चै त्यसको लागि तिमीले के सोचिराखेकी छौ?
प्लान त गरेकै हो नि, त्यो मोनिकासँग मिलेर त्यो नागिनको नागमणि प्राप्त गर्ने भनेर। तर के गर्नु, त्यो भैँसी कहाँ मरी कहाँ।
आ मोहिनी, त्यसको त कुरै नगर। अस्ति मैले सपना देखेदेखि त त्यो आफै नागिन बहुरुपियाँ जस्तो लाग्छ मलाई।
आ तपाईँ त जहिले पनि त्यस्तै कुरा गर्नुहुन्छ। हुन त मलाई पनि कहिलेकाहीँ त्यसको व्यवहार अनौठो लाग्छ, तर जे भए पनि त्यसले हाम्रो काम चाहिँ गर्छ।
आ मोहिनी छोडिदियो अब त्यसो कुरा, यहाँ घामले टाउको फुट्न लागिसक्यो, तिमी चाहिँ यहीँ अलमल गरिरहेको। छिटो हिँड, बजार जानु ढिला भइसक्यो।
ल ल जाऊँ जाऊँ।
होइन, यो घरको सबै दुश्मनहरू कहाँ गए? मनसा, राजकुमार, कुचन। साँच्ची त्यो मनसा म यो घरमा आएदेखि त गायब नै छे। उफ, छिट्टो भन्दा छिट्टो मेरो उद्देश्य पुरा भइदिएको भए नागलोकको महारानी बन्न मलाई कसैले पनि रोक्दैन थियो। कुचन, बिचरा मेरो कुचन, म त तेरो घाँटीमा अड्किएको हाड जस्तै भएको छु। न त तैँले ओकल्न सक्छस्, न त्यो निल्न सक्छस्। साँच्ची तैँले त भनेको थिइस् 2 दिनभित्र निकाल्छु भनेर, तर 2 हप्ता भइसक्दा पनि तैँले केही गर्न सकेको छैनस्। विष रानी म विष रानी, विष रानीको नजरमा जो पऱ्यो त्यो मऱ्यो।
विष रानी, बाघलाई पिंजडामा राख्दैमा कमजोर हुँदैन र कुकुर जङ्गल पस्दैमा जङ्गलको राजा हुँदैन। यो कुरा तैँले याद राख विषरानी।
कुचन, नरिसा न, मलाई थाहा छ त जङ्गलको शेर होस् भनेर, तर के गर्नु अहिले त भिजेको बिरालो जस्तो भएको छस्। उफ, तेरो दशा जबसम्म म यहाँ हुन्छु र तेरो दुर्दशा त हेर्दै होस्। अनि अर्को कुरा सुन, तैँले राजकुमारको याद त ल्याउन सकेनस्। अब तेरो राजकुमारलाई मारेर त्योसँग भएको नागमणि प्राप्त गर्छु, नागलोक जान्छु, अनि नागलोकको महारानी त म नै बन्छु कुचन।
विषरानी, विषरानी, आज त मैले तँलाई छोडिदिएँ, तर अबदेखि त मेरो नजरमा परेको छैन।
5 पैसाको ल्वाङ नहुनेले 10 पैसाको स्वाङ देखाएर गयो। तेरो नजरमा म होइन पुचन, मेरो नजरमा चाहिँ तिमीहरू परिसकेका छौ। र तँलाई थाहा होला, विष रानीको नजरमा जो पर्यो त्यो मर्यो।
ल हेर, गेट पनि खुल्लै राखेको छ, के भयो होला यो घरको मान्छेलाई?
अब कसैलाई यो घरको मतलब भयो पो? अब दुःख गरेर भारी बोकेर ल्यायो यसो के कसो कोही हेर्ने ओर्ने छैन नि, के गर्नु यस्तै हो। उनीहरूलाई के मतलब छ र, म चोर आओस् अब घर फोरेर लिएर गए पनि के मतलब भने यिनीहरूलाई।
ल ल भयो नगर कि।
ल ल।
ठुलो मम्मी।
बाबु, तिमी कति बेला आइपुग्यौ?
भर्खर आइपुगेँ ठुलो मम्मी। अनि तपाईँ यहाँ के गर्दै हुनुहुन्छ?
ए, यहाँ लुगा सुकाएको थियो, सुक्यो कि भनेर हेर्न आएकी, सुकेकै रहेनछ।
ए अनि ठुलो मम्मी, तपाईँले भोलाको बारेमा भन्छु भन्दै हुनुहुन्थ्यो नि, के कुरा हो भन्नु न।
बाबु, तिमीले भोलाको बारेमा धेरै जान्न चाह्यौ। आज म भोलाको बारेमा सबै सत्य कुरा भनिदिन्छु, ल सुन। यसरी मैले भोलालाई लिएर आएको बाबु। उसको बाबा आमा को हुन्, ऊ कहाँबाट आएको, मलाई त्यो केही थाहा छैन। बस मलाई यति थाहा छ कि ऊ मेरो मुटुको टुक्रा हो, ऊ मेरो छोरा हो।
हो र ठुलो मम्मी, त्यसो भए तपाईँलाई भोलाको बाबा आमा कहाँ हुनुहुन्छ तपाईँलाई केही पनि थाहा छैन?
बाबु, तिमीले भोलाको बारेमा यति धेरै किन जान्न चाहेका छौ? ल ठिकै छ बाबु, म पनि जान्छु, अब खाना पनि बनाउनु छ।
हस् हुन्छ ठुलो मम्मी।
भैरवनाथ बाबा बस्ने जङ्गल यही होइन र भने के हामीले बाटो भुल्यौँ? बाबा त देखिँदैनन्, गायबै भएछन् त।
होइन होइन मोहिनी, बाबा बस्ने जङ्गल त यही हो, बरु हामीले बाटो पो भुल्यौँ कि।
मलाई पनि त्यस्तै लाग्यो। बरु अलि अगाडि जाउँ न, त्यहाँ भेटिन्छ कि।
ल हुन्छ, त्यसो भए हिँड नि त जाउँ।
उताको बाटोतिर जाउँ ल।
ल ल,
भैरवनाथ बाबा की जय होस्।
बाकी जय
तिमीहरू यो जङ्गलमा किन आएको?
बाबा, हजुरले भने जस्तो पनि हामीले गर्यौँ, नागिन पनि पत्ता लगायौँ, तर अहिलेसम्म कार्य सफल हुन सकेको छैन। किन बाबा, किन?
हो बाबा, हामीले केमा कमी गरेका थियौँ र हामी हाम्रो कार्यमा सफल हुन सकिरहेका छैनौँ?
ल ठिक छ, तिमीहरूको घरमा पूजा गर्नुपर्छ, तिमीहरू तयार छौ?
कस्तो पूजा हो बाबा, भन्नुहोस् न, हामी त्यो पूजा गर्न तयार छौँ।
हो बाबा हो, हामी त्यो पूजा गर्न तयार छौँ। त्यो नागिनलाई सत्यानाश पार्न र त्यो नागिनमा भएको नागमणि प्राप्त गर्नको लागि हामी जस्तो सुकै पूजा गर्न पनि तयार छौँ बाबा, तयार छौँ।
हो बाबा, तपाईँ जे भन्नुहुन्छ हामी त्यही गर्न तयार छौँ, तर त्यो नागमणि चाहिँ हाम्रो हातमा हुनुपर्छ।
ए, तिमीहरूलाई नागमणि चाहिएको? पाउला तिमीहरूले नागमणि। त्यो नागमणि मेरो हातमा त आओस्, तिमीहरूलाई कसरी बाटो लगाउनु पर्छ मलाई थाहा छ। मान्छेलाई बेकुफ बनाउन सजिलो हुन्छ भन्थे, साँच्चै हो रहेछ। तिमीहरूलाई म यसरी फनफन्ती घुमाउँछु नि, नागमणि त के तिमीहरूले आफूले आफूलाई पनि भुल्नेछौ। तिमीहरूको घरमा महाकालको पूजा गर्नुपर्छ, म छिट्टै तिमीहरूको घरमा आउँछु।
हस् बाबा हस्, हजुरले जेको पूजा भन्नुहुन्छ हामी त्यो गर्न तयार छौँ, तर जति सक्दो चाँडो गर्नुपर्छ बाबा। हामीलाई त्यो नागमणि प्राप्त गर्नु हतार छ बाबा, हतार छ।
हो बाबा, मोहिनीले एकदम ठिक भने नि, हामीलाई त्यो नागमणि पाउन एकदम हतार भएको छ।
ल तिमीहरू जाऊ, म छिट्टै तिमीहरूको घरमा पूजा गर्न आउँदैछु।
हस् बाबा, बाबा की जय होस्, बाबा की जय होस्।
भोला,
हजुर।
त भर्खर पो खाना खान लागेको?
हजुर, किन र बाबा? केही काम थियो र?
एकछिन त्यहाँ तल पसलसम्म जान्छस् कि भनेर।
हस्, भइहाल्छ नि, यति खाना सकेर जान्छु नि।
म सकाइदिन्छु तँलाई खाना, ल ल, खाना सकाएर जानुपर्ने होइन? ल खाइस्, घन्टा बोल्नुपर्ने होइन?
मोहिनी। सानो मम्मी
खुरुक्क जा, खुरुक्क जा भनेको, नत्र भने यही बाँकी रहेको खाना तेरो टाउकोबाट खनाइदिन्छु, बुझिस्? खुबै बेला न कुबेला खाना खान बस्नुपर्ने। अराको काम त खुरुक्क गर्नुपर्छ नि, ठुलो कुरा गर्दो रहेछ। अझ हेर न, नगएर हेरेर बसिरहेको।
मोहिनी,
मोहिनी,
तिमीले के गरेको यस्तो? फेरि छोराले थाहा पायो भने नराम्रो होला नि। आजकल त्यो भोला र शकुन्तलालाई धेरै सपोर्ट गर्न थालेको छ।
तपाईँ त चुप लागेकै बेस। हाम्रो यही कारणले गर्दा तिनीहरूका आमा छोराले आजभोलि टाउकोमा नाचिरहेका छन्। पहिला पहिला हाम्रो स्वर सुन्ने बित्तिकै थरर काम्न थाल्थे। आजभोलि कसरी हाम्रो कुरालाई टेर्न थालेका छैनन्। तपाईँलाई अनुभव छ? कसरी गर्न सक्छन् यिनीहरू यस्तो, कसरी?
तर मोहिनी,
बस, तपाईँको मलाई कुनै कुरा सुन्नु छैन।
आइमाईको जातलाई भगवान्ले पनि बुझ्न सक्दैनन् भन्थे, साँच्चै हो रहेछ। त्यो बिचरा भोलालाई यो खाना खान दिएको भए त हुन्थ्यो नि।
अब कमलीको कमालले गर्छ धमाल।
हे भगवान, आखिर के भइरहेको छ मेरो जीवनमा? के साँच्चै नै मेरो प्रताप दाई मेरो दुश्मन हो त? उहाँले किन यस्तो गर्दै हुनुहुन्छ? कहिले मलाई राजकुमार भन्नुहुन्छ, फेरि जो मेरो दुश्मन हो दुश्मनसँगै मिलेको देखिनुहुन्छ। आखिर मैले कसको विश्वास गरौँ? को हो मेरो आफ्नो?
भोला।
भन्नुहोस् दाइ।
त मसँग रिसाइरहेको हो?
हेर्नुहोस् दाइ, मलाई तपाईँको कुनै पनि कुरा सुन्नु छैन।
भोला, तैँले जे देखिस् जे बुझिस् त्यो एकदमै गलत छ।
भयो दाइ, के गलत के सही त्यो मलाई राम्रोसँग थाहा छ। तपाईँको घरमा अर्को रूप र बाहिर अर्को रूप रहेछ। जो हाम्रो दुश्मन हो, जसलाई मैले दुश्मन देखेको थिएँ, त्यसैलाई तपाईँले आफ्नो बनाउनु भएको रहेछ। मलाई राम्रोसँग थाहा छ।
भोला, मेरो कुरा त सुन।
मलाई कुनै कुरा सुन्नु छैन दाइ, बिन्ती छ, अब मलाई केही नसुनाउनुहोस्। तपाईँ यस्तो हुनुहुन्छ भन्ने मैले सपनामा पनि सोचेको थिएन। मेरो बारेमा जानकारी लिएर मलाई नै हानि पुर्याउन खोज्नुभयो। तपाईँ मेरो आफ्नो होइन, तपाईँ मेरो पराई बन्नुभयो दाइ। मलाई राम्रोसँग थाहा छ, त्यसैले म तपाईँसँग कुनै कुरा गर्न चाहन्न।
भोला।
भयो दाइ, मलाई तपाईँसँग कुनै कुरा गर्नु छैन।
पुरा कुरा त सुन भोला।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज